You're watching Nepali Public TV.
यो बीचमा उमेरको हदबन्दीका विषयमा पनि थुप्रो बहसहरू भयो। हाम्रा भित्र पनि आफ्ना वैयक्तिक मतहरू पनि हामीले राख्यौँ, नेपाल विद्यार्थी सङ्घभित्र पनि राख्यौँ। हामी अगाडि बढिरहेको सन्दर्भमा हामीले वैशाख 6 गतेसम्मको म्याद प्राप्त भयो भने हामीले के 12औं महाधिवेशन सम्पन्न गर्न सक्दछौँ भनेर केन्द्रीय समिति, पार्टीको केन्द्रीय समितिलाई लिखित ढङ्गबाट हामीले ज्ञापन पत्र बुझाएका थियौँ। हामीले छिटोभन्दा छिटो यसको निकासका निमित्त दबाब सिर्जना गर्नको निमित्त साथीहरूका माध्यमबाट, प्रेस जगतका माध्यमबाट हामीले यो सञ्चार सम्प्रेषित गर्नका निमित्त यहाँ बोलाएका हौँ। यो पत्रकार सम्मेलन आज आयोजना गरिएको। हामीले नेताहरूसँग डेलिगेसन्सहरू गएर भन्यौँ छिटोभन्दा छिटो नेविसङ्घलाई निकास चाहियो, कि हामीलाई अधिवेशन गर्ने वातावरण बनाऊ, होइन भने हामीले छिटोभन्दा छिटो निकास चाहियो। नेतृत्वसँग, पार्टीको नेतृत्वसँग पटक पटक भन्यौँ। पार्टीको केन्द्रीय समितिको बैठक चलिरहँदा पनि तपाईँहरूले नै समाचार सम्प्रेषण गरिरहनु भएको छ। साथीहरू बाहिर साथीहरूले गएर सयौँको सङ्ख्यामा साथीहरूले गएर नाराबाजी दिने गर्ने, धरना बस्ने, ज्ञापन पत्रहरू बुझाउने यावत गतिविधिहरू यो बिचमा हामीले गऱ्यौँ। यो सबै ढङ्गको दबाब सिर्जना गर्दै गर्दा पनि अझै अन्यलको अवस्था निर्माण भएको विद्यमान रहेको छ। यो अवस्थामा अब सङ्गठनको निकासका निमित्त स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्नुपर्नेछ। त्यसमा नेपाल विद्यार्थी सङ्घ पहिला बनिरहेको एक नम्बर सङ्गठनलाई अझ बलियो जनमतका साथ यसलाई स्थापित गर्नुपर्नेछ। 12औं महाधिवेशन कुरेर बसिरहेका हजारौं साथीहरूलाई महाधिवेशनको सम्मुखमा पुर्याउनु पर्नेछ। महाधिवेशन सम्पन्न गरेर नयाँ नेतृत्व स्थापित गर्नुपर्नेछ र मुलुकमा बढिरहेको यो जति पनि विकृति र विसङ्गतिहरू छन् शैक्षिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा र सामाजिक आन्दोलनको क्षेत्रमा, तीनवटै आयाममा हामीले एउटा आन्दोलनको आदि बेरी सिर्जना गर्नुपर्ने परिस्थिति छ। यो परिस्थितिमा अब सङ्गठनमा यो रहिरहेको यो अन्यलतालाई चिरेर अगाडि बढ्नुपर्ने यो जिम्मेवारी पनि हामीले केन्द्रीय समितिमा नरहे पनि त्यो गुरुत्व जिम्मेवारी सङ्गठनको मूल मर्म र भावनालाई आत्मसात गर्ने सन्दर्भमा हामीले जीवनका थुप्रै वर्षहरू हाम्रो जवानी सम्पूर्ण ढङ्गले यही झन्डामुनि बिताएको, यही झन्डामुनि गोलबद्ध भएर आन्दोलन, विद्यार्थी आन्दोलनको मैदानमै बिताइरहेका नेतृत्व पङ्क्ति यहाँनिर उभिएर हामीले यो हाम्रो धारणाहरू सार्वजनिक गरेर चौतर्फी दबाब सिर्जना गरेर नेपाल विद्यार्थी सङ्घमा निकासका निमित्त आज आयोजित यस पत्रकार सम्मेलनमा वितरण गर्न लागि प्रेस विज्ञप्ति वाचन गरिदिनु हुनको निमित्त निवर्तमान केन्द्रीय उपाध्यक्ष आदरणीय रामप्रसाद अधिकारीज्यूलाई म अनुरोध गर्दछु।
आदरणीय पत्रकार साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक स्वागतम। नेपाल विद्यार्थी संघका निवर्तमान महामन्त्री कुन्दनराज काफ्लेज्यू, नेपाल विद्यार्थी संघका निवर्तमान उपाध्यक्ष दिलीराम सुवेदीज्यू, नेवी संघका निवर्तमान सहमहामन्त्री बलदेव तिमिल्सिनाज्यू, नेवी संघका पूर्व केन्द्रीय सदस्य युवराज पाण्डेज्यू, आदरणीय तरुण दाई, तरुण नेता भागवत दाई, नेपाल विद्यार्थी संघका निवर्तमान केन्द्रीय समितिका साथीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण नेपाल विद्यार्थी संघप्रति प्रतिबद्ध साथीहरूमा मेरो जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। निवर्तमान उपाध्यक्ष दिलीराम सुवेदीज्यूले सबै कुरा राखिसक्नुभयो। नेपाल विद्यार्थी सङ्घमा 2073 जेठ 11 गते हामी निर्वाचित भएर आइसकेपछि नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिमा बसेर निरन्तर नेपाल विद्यार्थी सङ्घलाई सशक्त र प्रभावकारी बनाउने कुरामा हामी यथेष्ट रूपमा लाग्यौँ। पटक पटक नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिको बैठक बसेर नेपाल विद्यार्थी सङ्घलाई विधिवत रूपमा अधिवेशन सम्पन्न गर्नका निमित्त हामी लगायत, म लगायत हाम्रो टिमका आदरणीय कुन्दनराज काफ्लेको नेतृत्वमा हामीले पटक पटक प्रयास गऱ्यौँ। तर पार्टीबाट ठाडो हस्तक्षेप गरेर नेपाल विद्यार्थी सङ्घको अधिवेशन विधिसम्मत नगराइकन लेखेर नजिकको आसेपासे नजिकको हुके बैठकलाई बनाउनको निमित्त नेपाल विद्यार्थी सङ्घलाई विघटन गरियो। यो अत्यन्त खेदजनक छ। खबरदार, नेपाल विद्यार्थी सङ्घको विधान विपरीत 32 भन्दा माथि यदि नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति बन्यो भने नेपाल विद्यार्थी सङ्घका तमाम विद्यार्थी साथीहरू र हामी चुप लाएर बस्नेवाला छैनौँ। 32 भन्दा तलको केन्द्रीय समिति बनाएर हामी देखाउनेछौँ। यति कुरा राख्दै म यो पत्रकार सम्मेलनमा वाचन गर्न गइरहेको छु। आदरणीय पत्रकार साथीहरू, मिति 2075 11/6 प्रेस विज्ञप्ति। नेपाल विद्यार्थी संघको 11 महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिले विधानगत 2 वर्ष 5 महिनाको समयावधि पुरा गरी विदा भएको छ। यस अवधिमा महाधिवेशनबाट आएको समितिले 12औं महाधिवेशनबाटै नेतृत्व हस्तान्तरण गर्ने न्यूनतम दायित्व पुरा गर्न नेविसंघ मूल नेतृत्व र मातृपार्टीबाटै सहयोग र सहजीकरणभन्दा बढी गुटबन्दी र निषेधका औजारहरू पटक पटक चलिरहँदा हामीले गरेका अनेकन प्रयासहरू समेत सफल हुन सकेनन्। हाम्रा प्रयासहरूलाई गुण र दोषको आधारमा इतिहासले समीक्षा गर्ने नै छ। हाम्रो कार्यकालभरि नेविसंघको नेविसंघको गौरवमय इतिहासको साख र जुझारुपन जोगाउन हामीले उठाएका राजनीतिक, शैक्षिक र सामाजिक आन्दोलनका विभिन्न मुद्दा एवं आन्तरिक लोकतन्त्रका सवालहरूमा साथ सहयोग गर्नुहुने सम्पूर्ण नेता, सहकर्मी एवं शुभचिन्तकहरूमा हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। बदलिएको परिस्थितिमा नेविसंघको स्वर्णिम इतिहास जीवन्त राख्ने थप चुनौती हाम्रा सामु छर्लङ्ग छ। फेरि पनि महाधिवेशनको विकल्प छैन। यथाशीघ्र 12औं महाधिवेशनको निम्ति मातृ पार्टी नेपाली काङ्ग्रेस र नेविसंघको विधानको व्यवस्था र राजनीतिक मर्म अनुरूप तत्काल तदर्थ समिति गठन गरी संगठनलाई निकास दिनु आजको तड्कारो आवश्यकता बनेको छ। करिब 21 जिल्लामा 32 वर्षे हदबन्दी अनुरूप जिल्ला अधिवेशन सम्पन्न भइसकेको परिप्रेक्ष्यमा 32 वर्ष उमेर हदबाट पछि फर्कने चेष्टा कसैले गर्छ भने त्यो केवल जालजेल र कुनै व्यक्ति विशेषलाई निषेध गर्ने र पात्र विशेषलाई पुरस्कृत गर्ने षड्यन्त्र बाहेक अरू केही हुन सक्दैन। त्यस्तो कदमले समग्र विद्यार्थी आन्दोलनको समेत अपमान गर्दछ। अर्कोतर्फ तदर्थ समितिको निर्माणका क्रममा संगठनमा क्रियाशील साथीहरूको भावना र मर्मको प्रतिनिधित्व सुनिश्चित हुनुपर्दछ। त्यसका लागि निवर्तमान केन्द्रीय समितिभित्र रहेको शक्ति संरचनाको आधार प्रतिबिम्बित हुनुपर्दछ। शक्ति बाँडफाँड निर्वाचनको विकल्प होइन, तर निर्वाचनले स्थापित गरेको शक्ति प्रतिनिधित्वको निर्विकल्प आधार भने हो। हामी जहाँ जहाँबाट विद्यार्थीको प्रतिनिधित्व गरेर आएका थियौँ त्यसको प्रतिबिम्ब तदर्थ समितिमा नहुँदा संगठनमा समग्र एकता निर्माण नभई फेरि पनि महाधिवेशन सङ्कटमा पर्न जाने हुँदा नेविसंघको संरचनामा पार्टी संरचनाको गुटको हिसाब किताब गर्न खोजे त्यसको विरुद्ध जस्तोसुकै उपाय अपनाउन हामी बाध्य हुनेछौँ। तसर्थ नेविसंघ सामु रहेको कम्युनिस्ट सर्वसत्तावादको प्रतिरोध गर्ने, आसन्न सोभि निर्वाचन र महाधिवेशन सम्पन्न गर्ने दायित्व केवल तदर्थ समितिको मात्र होइन, यो त सम्पूर्ण पार्टी पङ्क्तिको नै अग्नि परीक्षा बन्न जानेछ। एकताबद्ध र जुझारु नेविसंघका लागि नेविसंघ भित्रको सम्पूर्ण एकता प्रतिबिम्बित हुने गरी विधानको मर्म अनुरूप 32 वर्ष उमेर हदबन्दी सहितको तदर्थ समिति गठन गरी 6 महिनाभित्र 12औं महाधिवेशन सुनिश्चित गर्ने वातावरण निर्माणका लागि हामी पार्टी नेतृत्व, विद्यार्थी साथीहरू र सम्पूर्ण सरोकारवालाहरूसँग जोरदार अपिल गर्दछौँ। नेपाल विद्यार्थी संघ निवर्तमान केन्द्रीय समिति एवं 12औं महाधिवेशन पक्षधर साथीहरूको तर्फबाट कुन्दनराज काफ्ले, निवर्तमान महामन्त्री। आदरणीय पत्रकार साथीहरू, यहाँबाट केही क्वेसन, केही जिज्ञासा राख्ने इच्छा छ भने यहाँ राख्न आग्रह गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद, धन्यवाद।
हामीले अधिवेशनको सिलसिलामा हामीले अहिले म धेरै पुरानो कुरातिर जान पनि चाहन्न, तपाईहरू सबैलाई थाहा छँदैछ। अहिले हामी केन्द्रीय समितिलाई, पार्टीको केन्द्रीय समितिलाई नेपाल विद्यार्थी संघको विधान त नेपाल विद्यार्थी संघले अहिले विधान रक्षाको लागि हामीले आवाज उठाइरहेको अवस्था छ। नेपाल विद्यार्थी संघको विधानले 32 वर्षभन्दा माथिको साथीहरूलाई नेपाल विद्यार्थी संघको साधारण सदस्य पनि दिनलाई मिल्दैन। अहिले विधानलाई नङ्ग्याउने न कोसिस गरिँदैछ। हाम्रो एउटा खबरदारी त्यो हो। अर्को कुरा, यदि विधानलाई नङ्ग्याउन कोसिस गरिन्छ भने, उल्लङ्घन गर्न कोसिस गरिन्छ भने हामी विधानको संरक्षण गर्न हामी तयार छौँ। हामी नेपाल विद्यार्थी संघ हामी विधानको संरक्षण गरेर गर्छौँ भनेको। र तदर्थ समिति यो कुनै पनि उसमा कुनै पनि हाम्रो नेपाल विद्यार्थी संघको विधानले, पार्टीको विधानले तदर्थ समितिको कल्पना गरेको हुँदैन। यो उमेरको कुरा चाहिँ किन योभन्दा 11औं महाधिवेशनमा 12औं महाधिवेशनदेखि भनियो भने 11औं महाधिवेशनको प्रतिस्पर्धी गर्ने साथीहरू हामी सबै 32 नागेका थियौँ। त्यही भएर विधानले दुईटा अर्थ लाग्छ भनेर त्यतिखेर अब 12औं महाधिवेशनदेखि 32 भनेको। त्यसले के भन्छ भने 11औं महाधिवेशनको माइन्डेडले 12औं अधिवेशन गर्न सक्छ भनेर विधानले बोल्दछ। त्यो कारणले अहिले 32 वर्षको उमेर लगाइसकेको अवस्था छ। हामी विधानको संरक्षण गर्छौँ। अर्को कुरा, यो तदर्थ समिति 6 महिनाको, अहिले यो तदर्थ समिति बनाएको भने पार्टी सभापतिले बनाएको, सिङ्गो केन्द्रीय समितिले बनाएको। अब 6 महिनाभित्र नेपाल विद्यार्थी संघको महाधिवेशन गर्न सक्दैन भने त्यसको दोषी पार्टी सभापति शेरबहादुर देउपा हो, त्यसको दोषी सिङ्गो केन्द्रीय समिति हो, नेपाली काङ्ग्रेसको सिङ्गो केन्द्रीय समिति हो। हामी त्यसको पनि अहिलेदेखि खबरदारी गरिरहेका छौँ। अर्को कुरा के हो भने नेपाल विद्यार्थी सङ्घका साथीहरूलाई, नेपाल विद्यार्थी सङ्घको साथीहरूलाई कुनै महाधिवेशनमा हाम्रो आन्तरिक लोकतन्त्र भनिरहेका छौँ हामीले। किन भनेको भन्दाखेरि कुनै महाधिवेशनमा कसैलाई भोट हालेको नाउँमा नेपाल विद्यार्थी सङ्घको कुनै महाधिवेशनमा कोहीसँग नजिक भएको आधारमा यदि नेपाल विद्यार्थी सङ्घभित्र छिछि दूर दूर हुन्छ, नेपाली काङ्ग्रेसभित्र छिछि दूर दूर हुन्छ भने त्यसको विरुद्ध हामी लड्न तयार छौँ भनेको। हामी किन लड्न तयार छौँ भने पार्टीबाट कृपा गरेर, पार्टीबाट तथास्तु गरेर बनेको नेतृत्वले पार्टीभित्र पनि केही गर्न सक्दैन र कम्युनिस्ट अधिनायकवादभित्र पनि लड्न पनि सक्दैन। त्यही भएर नेपाल विद्यार्थी सङ्घका साथीहरूलाई यही प्रेस मिट मार्फत देशभरिका साथीहरूले आज आन्तरिक लोकतन्त्रका लागि, काङ्ग्रेस समृद्ध बनाउनका लागि सबै खाले अधिनायकवाद विरुद्ध लड्न पनि हामी अनुरोध गर्न चाहन्छौँ। तपाईँहरू आवाज सङ्गठनको हितमा तपाईँहरूको आवाज चाहिँ अहिले भएको जुन कम्युनिस्ट अधिनायकवाद छ त्यसको विरुद्धमा तपाईँहरूको आवाज चाहिँ देशभरि गुन्जायमान हुनुपर्ने आवश्यकता छ। र छिटो नेपाल विद्यार्थी सङ्घमा अहिले पार्टीमा सबैतिर भागबण्डाका कुरा गरिरहेका छन्, पार्टीमा सबैतिर भागबण्डाका कुरा छ भने हामीले 11औं महाधिवेशनमा हाम्रो उपस्थिति कति हो त्यो छर्लङ्ग छ। 11औं महाधिवेशनमा हाम्रो उपस्थिति अन्तर्गत नेपाल विद्यार्थी सङ्घको तटस्थ समिति बनाउँदा हाम्रो उपस्थिति सुनिश्चित गराउनुपर्छ। त्यो पनि हाम्रो जोरदार माग हो। हामी त्यही भएर यी सबै कुराहरूमा तपाईँहरूलाई जानकारी गराउन र यो चाहिँ सबै साथीहरूलाई, फेरि पत्रकार साथीहरूले हाम्रो आवाज पार्टीले बारम्बार नसुनिरहेको बेलामा कहिलेकाहीँ नेपाल विद्यार्थी सङ्घको अध्यक्षले पनि हाम्रो आवाज नसुनेको बेलामा तपाईँहरूले बारम्बार साथ सहयोग गरि नै रहनुभयो। यही सहयोग र साथको निरन्तरताको पनि अपेक्षा गर्छौँ। सबै साथीहरूलाई धन्यवाद। जय नेपाल।
You're watching Nepali Public TV.